Welcome back to my channel Shiva Thapa Vlogs। साथीहरू, यहाँ सबैजना स्वागत छ युट्युब च्यानल शिव थापा भ्लग्समा। आज चाहिँ पूर्णे हो। यहाँ सबैजनालाई बुद्ध जयन्तीको शुभकामना, बैसाखे पुर्णिमाको शुभकामना। यहाँ विजया पनि आइपुग्नु भयो। टपरामा ल्याउनु भएको, त्यसरी लानु पर्थ्यो है। मैले चाहिँ यसो लिएर आएको छु। भाले छैन होइन, छोडेर हामीलाई दिउँ भने हामीलाई, हामी दिउँ भने हामीलाई, हामी आफै पूजाभित्र छिर्नु दिँदैनन् है। हामी चाहिँ जाँदैछौँ यतिखेर। के अरे मन्दिरको नाम भन्नु न, भन्नु आउँदैन। गइयो होइन, देवथान।
देवीथान। छिन्ताङ।
ए छिन्ताङ जान्ने भए सोध्दा के बछला गैया के भन्छ अहिले नाम बोर्ड हेरेर म भन्नेछु।
देवीथान हो कि देवीथान? बसाला गैया देवी। ए
धनकुटाको मौसम,
होइन, यहाँ देवीथान देवीथान त देवीथान नै भन्छन् र अब बसाला गैया देवीथान कि के हो के?
देवीथान छिन्ताङ अरे, देवीथान हो कि बछला गैया खै के छ क्या, के हो, कन्फ्युज भइहाल्छ क्या। अहिले मन्दिरको म देखाउँदैछु तपाईँहरूलाई। हाम्रो घर नजिकै देवीथानको मन्दिर हो। अरू बेला त हामी भाले लान्थ्यौँ है विजय,
होइन, आज त मेरो छन् त भाले थियो, तर बनाउने खाने मान्छे छैन, त्यही भएर अब
बनाउने मान्छे छैन। छैन, हाम्रो पनि त्यस्तै पनि भएको, अनि अर्को शुक्रबार पनि परेको होइन, अनि त्यसैले गर्दा
मिलिजुली खाएको त।
मिलिजुली सरकार मङ्सिरमा अब होइन
मङ्सिरमा होइन होला, मङ्सिरमा जाँदैन होला।
अगाडि गर्दा पनि हुन्छ।
अगाडि कहिले
मान्छेहरूको भिडभाड छ, त्यहाँदेखि नै बाइकहरूको लस्कर।
टिकेर लडिदिन्छु।
नजिकै त्यो ठुलो रुख भएको मुनि चाहिँ छ देवीथान मन्दिर। तपाईँ यहाँ फुलदेखि फुलको अभाव छ नि त यहाँ,
त्यो आवाज छ
फुल घरमा पनि छैन हौ, वैशाखमा त हुनुपर्ने त नि। तपाईँ हाल्नु न, मेरोमा छ अलिअलि। फाइनली हामी आइपुग्यौँ देवीथान मन्दिर
बसाला तथा गैया देवी रहेछ।
हो। बछला तथा गैया देवी।
भयो होला हौ 10 मिनट जस्तो। म त तपाईँ अघि गइसक्नुभयो होला भनेर कुद्दै आएँ नि।
म पूजा
ल दिन त म त गएको बिहानै उठेँ,
दिनु दिनु विजय, विजय दिइहाल्नु न।
जान दिँदैन नि त।
बिहानै उठेँ, चुला फुल कोठा बढार कुढार गरेर पुछपाछ गरेर लिपेर
बोकाहरू पनि ल्याउनु हुँदैछ।
टिनतिर पो झ्याउनु पर्छ। यो यहाँसम्म
त्यहाँ झुन्डिरहेको होला, तर कुन हो?
होइन, टिनतिर कुनमा पुछपाछ गर्यो, लिप्यो, अनि फेरि माथि ठुलो शङ्कर भोलेनाथलाई, अनि फेरि यता।
हाम्रो पनि दिवाली
तपाईँको खोइ भाले, भाले खोइ? ए
हाम्रो यहाँ छ भाउजू।
भिडभाडै पो हुन्छ त नि यहाँ पनि। फाइनल साथीहरू, हामीले चाहिँ फुलपाती मात्रै लिएको हुनाले मन्दिरमा छोडेर अब हामी चाहिँ फर्किँदैछौँ। पर्खेको भए चाहिँ फुलपाती लिएर टिका अक्षता लिएर जान मिल्थ्यो है। हामीसँग त्यति टाइम छैन, घरमा गएर खानाहरू पकाउनु पर्ने।
होइन,
अनि कसैले ल्याउनु भएछ भने अहिले लाउँछौँ हामी टिका। अनि आज पुर्णेको व्रत पनि हो मेरो। सधैँ चाहिँ हामी भाले लिएर आउँथ्यौँ, खासमा किन नलिएको भने उहाँको घरमा खाने मान्छे छैन, खाने मान्छे त मेरो घरमा पनि छैन, मम्मी बुवा खानुहुन्न, म मात्रै। शुक्रबार म मासु पनि छुँदिनँ, बनाउने मान्छे पनि छैन। त्यसैले गर्दा अब यो मङ्सिरी अर्को पूर्णिमामा हामी ल्याउँछौँ भनेर चाहिँ हामीले चाहिँ फुलपाती मात्रै लिएर गयौँ।
अर्कोचोटि
अनि फर्क्यौँ पनि। श्रद्धा हो, मनले गरेपछि जे गरे पनि होइन, मनमा छँदैछ, यस्तै हो। अब एक नजर हेर्नुहोस् हाम्रो धनकुटाको भ्युज, यहाँनिर एकदम रमाइलो छ है।
उता पो देखाउनुपर्छ त, यता त के छ र?
कता यता त छ नि, कस्तो राम्रो भ्युजहरू देखिरहेछ पहाडीपट्टि होइन। अनि यता उस्तै राम्रो छ, जता हेर त्यतै राम्रो।
यसरी पाकिरहेछ।
ल्याउनु त, म बनाउन टिप्नु त, बनाइदिनु त, हातमा छेकिन्छ ल। यहाँनिर ऐँसेलु पाकिरहेको छ साथीहरू, ऐँसेलु। यसचोटिको फर्स्टचोटि खाँदैछु म ऐँसेलु। धेरै पाकिसकेछ हो, भित्रभित्र त्यो रहेछ, अब देखिँदैन।
माथि हाम्रो बारीमा कति थियो बिस्तारै।
ल यहाँनिर छ ऐँसेलु।
तपाईँ पनि खानु।
कत्रो कत्रो टोक्रा हौ। ल।
मिठो छ, मिठो हुन्छ नि त यस्तो अर्ग्यानिक है, यो त एकदम अर्ग्यानिक ऐसेलु साथीहरू।
अँ।
साथीहरू म चाहिँ पुगेर आइसकेँ मन्दिरमा। मन्दिर पुगेर पनि आएर पनि बसेर मैले चिया सिया खाएर आइसकेँ। आज चाहिँ हो बुद्ध जयन्ती साथीहरू, बैसाखे पूर्णे। अघि पनि मैले भने होला। हजुर सबैजनालाई बैसाखे पूर्णेको धेरै धेरै शुभकामना पनि छ, अनि बुद्ध जयन्तीको पनि शुभकामना। अनि मन्दिरमा पूजा गरेर आयौँ। आज हाम्रो चाहिँ गोठको धुप पनि हो, बुवाले आज चाहिँ हाम्रो घरमा छैन होइन, मङ्सिरमा चाहिँ हाम्रो घरमा गर्ने गरेको छ। अनि बुवाले धुप अक्षता लिएर गइसक्नुभयो यतिखेर, खाल्टे होला सायद, सोधिनँ पनि मैले। अनि चित्रे चाहिँ जानुहुन्न हामी, चित्रे गोठको धुप चाहिँ चित्रेमा गर्दैनौँ, यतैतिर गर्छौँ। यता पनि दाजुभाइहरू हुन्छ नि त। अनि गइसक्नु भएको छ। आज मेरो माइतीमा पनि दिवाली हो, त्यहाँ पनि जानुपर्ने थियो। आज चाहिँ स्पेसल खास चाहिँ किन नगएको काहीँ पनि भन्नुहुन्छ भने नि, आज चाहिँ फ्राइडे पनि परेको छ, मेरो पूर्णेको व्रत पनि हो। फ्राइडे चाहिँ म माछा मासु खाँदिनँ, म बबे ब्लोसीको व्रत पनि लिँदैछु नि त। तर म अझै 4-5 वटा हप्ता बाँकी नै छ, मेरो कम्प्लिट भएकै छैन, लिनुपर्ने छ। अनि पूर्णेको व्रत पनि दुईवटा व्रत एकैचोटि के लिनु भनेर मैले शुक्रबारको व्रत त लिएको छुइनँ, तर पनि अब माछा मासुहरू पनि खाँदिनँ। अनि अर्को कुरो छुँदा पनि छुँदिनँ आज भनेर चाहिँ सरहरू पनि गए पनि हुनुहुन्न भनेर मैले आज भाले नलिकन गएको थिएँ। सधैँ भाले लिएर जाने गरेको थिएँ नि त, आज चाहिँ लगिनँ। त्यसै पूजा गरेर आएँ, फुलपाती दिएर मात्रै पूजा गरेर आएँ। यहाँ चाहिँ त्यस्तै खालको विश्वास छ एउटा नि त, मन्दिरको नजिकै घर हुनेहरूले सबैले चाहिँ यो बैसाखे पूर्णिमा अथवा मङ्सिरे पूर्णिमा चाहिँ त्यहाँ भालेहरू, कुखुरा अथवा फुल अक्षता नै मात्रै भए पनि लिएर जाने गर्ने चलन छ क्या। अनि म पनि जहिले भाले लान्थेँ, यसचोटि चाहिँ लगिनँ। अब मङ्सिरे पूर्णिमातिर लान्छु होला। अनि बोकाहरू पनि ल्याउनु हुँदो रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन है, अघि देखेको थिएँ मैले भिडियोमा थोरै आएको छु। बोकाहरू, परेवाहरू, कुखुरा सब त्यस्तो जे पनि चढाउँदा हुँदो रहेछ, त्यहाँ ल्याउनु हुँदो रहेछ, बलि दिनु हुँदो रहेछ होइन। म चाहिँ कुखुरा लाने गरेको थिएँ, लगिनँ। अन्डा लिएर गएँ, अन्डा पनि चढाउनु पर्छ है एउटा चाहिँ। भाले चाहिँ लगे पनि अन्डा चाहिँ लानै पर्छ, अन्डा पनि लगेँ, चढाएँ साथीहरू। यस्तै रह्यो आजको दिन, एकदम मन आनन्द हुन्छ क्या मन्दिर गएर आएपछि। घरमा पनि पूजाआजा गरेँ अनि मन्दिर सन्दिर गएर आएँ। अब खाना पकाउँछु। आज मेरो पूर्णेको व्रत हो साथीहरू, तर मलाई एकदम अनिजी भएर चाहिँ मम्मी र म मात्रै छौँ खाना खाने चाहिँ घरमा, तर मलाई एकदम गाह्रो भइरहेको छ। त्यसैले गर्दा म रोटी पकाएर खान्छु, मम्मी पनि रोटी नै खान्छु भन्नुभएको छ, दुईजना रोटी पकाएर खान्छौँ साथीहरू। अहिले चाहिँ यति नै। अब फेरि एकछिन म भेट्नेछु। सायद 6:10 पनि क्रस भइसक्यो। आज चाहिँ मेरो व्रत छ मैले भनेको थिएँ नि त, तर मलाई एकदम विकनेस फिल भइरहेको छ। म रातभरि पनि खोइ किन आएको निन्द्रै लाग्दैन मलाई। अनि म सुतेकै छैन, चिपिक्क आँखा पनि गरेको छुइनँ मैले, सुतेकै छुइनँ। छटपट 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 भइसक्यो रातभरि पनि। अनि खुट्टाहरू बाङ्गेर त्यस्तै भइरहेको थियो। त्यसले गर्दा मैले चाहिँ के सोचेँ भने नि रोटी चाहिँ खान्छु भनेको थिएँ, अनि मम्मी पनि रोटी खाने भन्नुभएको थियो। अनि त्यसैले मैले आलु उसिनेको छु। म आज आलुलाई चाहिँ सिधै नुन र घिउमा पकाउँछु। सिधै नुन पनि छ मसँग, सिधै नुन र घिउ लाएर म आलुको सब्जी बनाउँछु र रोटी र सब्जी खान्छु म, किनकि म नुन नखाइकन सक्दिनँ। मैले थाहा पाइसकेको छु, झन् गाह्रो हुन्छ। सबभन्दा पहिला त स्वास्थ्य हो नि त, स्वास्थ्य राम्रो भयो भने सबै थोक राम्रो पनि हुन्छ। मलाई किन यस्तो भएको त्यो चाहिँ मलाई थाहा छैन, सुगर भयो कि भन्ने पनि लाग्छ। साथीहरूले पनि अस्ति भन्थ्यो नि त सुगर टेस्ट गर्नु पनि गएको पनि छुइनँ, जानुपर्ने छ। भोलि पर्सितिर जान्छु सुगर टेस्ट गर्नु पनि। साथीहरू एकदम अल्छी मात्रै लाग्छ मलाई, एकदम अल्छी लाग्छ। बारी पनि जानु मन छ, घाम लागिरहेछ अहिले, म देखाउँछु है, मजाले घाम लागिसक्यो, मजाले होइन, त्यस घाम लाग्दैछ अहिले चाहिँ। अब यहाँ यस्तो मजाले घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। घाम पनि एकदम इम्पोर्टेन्ट छ साथीहरू। मेरो त सबैभन्दा आफ्नै लागि भन्नुपर्दा चाहिँ मेरो बिरुवाहरू एकदम कुहिनु थालिसक्यो पानी धेर भएर। अस्ति भर्खर रोपेको पुरानो बिरुवालाई त ठिकै छ, पानी जति भयो त्यति राम्रो। नयाँ बिरुवा त भर्खर रोपेको थियो नि त, पुरा पानी जमेर चाहिँ बिरुवाहरू कुहेर मरेको जस्तो लाग्दैछ क्या मलाई। अनि त्यसले गर्दा पानी अलिक बढी भइरहेको थियो। कति दुःख गरेको छु नि त बिरुवाको लागि, खर्च पनि उति नै भएछ, लगानी उत्तिकै भएको छ। त्यसैले गर्दा एकदम टेन्सन भइरहेको थियो। स्प्रे पनि गर्नुपर्ने थियो घाम लागेको बेला, अस्ति गरेको थिएँ स्प्रे गरेको 2-3 घन्टापछि पानी परिहाल्यो। अनि त्यसैले गर्दा सत्यानाश भएको छ। स्प्रे पनि गर्नुपर्ने, स्प्रे भोलि गर्नु पर्ला कि आज गर्नु पर्ला, जोड दिनु पर्यो स्प्रे। यहाँ राखिदिएँ मैले चाहिँ चार्जमा यो उयो गर्नेलाई, स्प्रे गर्ने स्प्रे मेसिनलाई चाहिँ यो चार्जमा यसरी बिजुलीमा चार्ज गर्नुपर्छ। यहाँ चार्ज हुँदैछ, यहाँ सप्लाई भइरहेछ। यो फुल चार्ज भएपछि अहिले दिउँसो लगेर म यसलाई चाहिँ स्प्रे पनि गर्नेछु बिरुवामा। साथीहरू घाम लागिरहेछ मजाले फाइनली।
सरले चाहिँ म भोलि आएर गर्छु भन्नुभएको थियो। अब सरलाई के पर्खिने, भोलि अब फेरि पानी पऱ्यो भने बर्बाद हुन्छ। त्यसैले गर्दा आज नै गर्छु साथीहरू। यहाँ मैले कराही बसाइसकेको छु। अब यहाँ छ घिउ, यहाँ घिउ यस्तो राख्ने गरेको छ हामीले घिउ। अब यहाँ राखिदिन्छु। चाहिँ बसाएँ साथीहरू, सबै त घाली पनि सकेँ। यहाँ आलु चाहिँ जस्ताको जस्तो छ, आलु काट्छु सबभन्दा। फाइनली साथीहरू म बारीमा आइरहेको छु स्प्रे गर्नको लागि। स्प्रे लिएर बाटो एकदम अप्ठ्यारो छ, पानी परेर फेरि बाटोहरू बिग्रेको पनि अवस्था छ। काँध दुखेर यस्तो त बोक्नु पनि भएको छैन, तर पनि नलाई पनि भएको छैन, घाम लागेको छ नि त, भोलि के हो के हो पानी पनि पर्न सक्छ। त्यसैले गर्दा साथीहरू गाह्रो छ हौ गाउँले जीवन, कृषि पेसा रोजिएको छ। किनभने यस्तो बाटो छ अप्ठ्यारो, दुई झन्डै चिप्ले, झन्डै चिप, झन्डै खुट्टा भाँच्यो। के गर्नु, यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, यस्तो गाह्रो गरी पनि जानुपर्ने छ। यहाँ दिदी चाहिँ बिरुवाहरू मिलाउँदै हुनुहुन्छ, धेरै मरेछन् यहाँ पनि बिरुवाहरू। राम्रो पो देखियो नि दिदी, अस्ति यो छाँटेपछि बरु राम्रो पो देखियो क्या यहाँ। दिदी यहाँ काम गर्दै हुनुहुन्छ धमाधम। र अब म स्प्रे गरिहाल्छु, घाम लागेको दाउ छोपेर। गर्नु चाहिँ हामीले अस्ति गरेको थियौँ, जुन दिन गरेको 2 घन्टा पनि नभइकन पानी पऱ्यो। पानीले गर्दा स्वाद सुत्तै सबै लगिहाल्यो नि त, त्यसैले गर्दा फेरि गर्नुपर्ने भयो। म त साथीहरू स्प्रे गर्दैछु, बोल्नु चाहिँ हुने स्प्रे गर्दाखेरि।
कस्तो ठाउँ ठाउँमा सेतो किरा लाग्दो रहेछ भन्छ
हालिदिनु पानी लगाइसकेँ मैले साथीहरू। लाउँदा लाउँदै थोरै चाहिँ पुगेन, यो प्रोटिनहरू के के हो अनि नपुगेको हुनाले। अनि खुर्सानीमा पनि लाउनु पर्ने छ, खुर्सानीमा त मालाथिन थोरै मिक्स गरेर म लाउनु लागेको। यहाँ छ खुर्सानीको बिरुवाहरू, हेर्नु सक्नुहुन्छ। खुर्सानी यसरी फलिरहेछ, सबै झरेर नि सबै झरिरहेछ क्या यहाँ भुइँभरि। फाइनल साथीहरू मैले लाउन त लाएँ है, लाइ नसक्दा मौसम हेर्न सक्नुहुन्छ अँधेरो भएर आयो, कराङ गुरुङ गर्नु थाल्यो, पानी पर्ने सङ्केत दिन थालिहाल्यो। लगभग अहिले 1:30 भइरहेछ। अब 4 बजीसम्म पानी नपर्दै त हुने भन्ने छ, हेरौँ के हुन्छ। दिदी पनि धमाधम गर्दै हुन्छ काम। पानी नपर्दै त हुने नि त है 2 घन्टा चाहिँ। साथीहरू अब चाहिँ म घर जाँदैछु। अहिले चाहिँ स्प्रे खोइ भन्नुलाई मलाई यस्तो पेट दुख्यो है। स्प्रे चाहिँ मैले गरिसकेको थिएँ, अनि एकछिन त्यो बिरुवाहरू मिलाउँदै थिएँ, मिलाउँदा मिलाउँदा मेरो त हात खुट्टा गलेर पेट दुखेर मलाई एकदम गाह्रो भयो। अनि म घर जाँदैछु। फेरि यहाँ टेम्पूहरू पनि पाउँदैन नि त, अघि त आउँदा टेम्पूमा आएको थिएँ। आयो यति धेरै दुखेको छ है, म जानु बित्तिकै हात खुट्टा धोएर खतुर्क सुत्छु। अब यति गाह्रो भइरहेछ, मलाई के भएको थाहै छैन। 4-5 दिन भइसक्यो पेट यति दुख्छ। हिजो आज रात म रातभरि सुतेको छुइनँ, हट वाटर ब्यागले सेक्दा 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 गरेर। अहिले आउने बेलामा पनि मैले सेक्दा सेक्दा गरेर आउने 12:30तिर मात्रै आएको। यति दुखिरहेछ पेट, पुरा यो पोलेर आएको छ घाँटी पनि। एसिडिटी नै होला, ग्यास्ट्रिकै होला जस्तो लाग्दैछ। के भएर भयो ग्यास्ट्रिक, बाहिरको पनि केही खाएको छुइनँ मैले, खोइ के भएर भयो भनेर खानाहरू पनि खाइरहेको छु टाइम टेबलमा, के भएर यस्तो ग्यास्ट्रिक भयो।
थाहा छैन साथीहरू। स्प्रे गरेको पानी पर्ला जस्तो भइरहेको थियो, धन्न परेन। 2 घन्टा भयो भने त काम पनि गर्छ अरे यसले। अनि अब जाउँ घर साथीहरू, बिस्तारै हिँड्दै जान्छु म। आज चाहिँ फेरि पानी पनि ल्याइन छु क्या मैले, हतारले गर्दा एकछिन स्प्रे गरेर आइहाल्छु भनेर आएको थिएँ। अनि फेरि आइ त सक्यो भनेर एकछिन बिरुवा मिलाउनुतिर लाग्यो। खुट्टा यस्तो गलेछ, लुगा यस्तो हुन्छ भने नि बारी आएपछि। स्प्रेको चाहिँ कुरा गर्दै बिर्सेछु। स्प्रे चाहिँ अन्त दिदीले म ल्याइदिन्छु भन्नुभएको छ, तपाईँ जानु सक्नुहुन्न म ल्याइदिन्छु भनेर अन्त दिदीलाई छोडिदिएर आएको छु। रित्तिएको छ, भारी हुँदैन नि त बोकेर ल्याउँदा पनि रित्तो त। अब अन्त दिदीले ल्याइदिएर आउनुहुन्छ स्प्रेको भाँडो चाहिँ। म अब हिँड्दै हिँड्दै जान पनि एकदम गाह्रो भइरहेछ। यसरी भिडियो बनाउँदाखेरि टाइम गएको पनि थाहा हुँदैन क्या, बाटो काटेको पनि थाहा हुँदैन, त्यसैले पनि हो। पहिरो गएर हेर्नु सक्नुहुन्छ यस्तो छ अहिले हालत। अहिले नै अब बर्खामा झन् कस्तो हुने हो, कस्तो चकमन्न छ हेर्नु सक्नुहुन्छ, सुनसान कोही छैन। म बाइक कस्तो राम्रो देखिरहेको छ यतिखेर धनकुटाको मौसम हेर्न सक्नुहुन्छ। वाक्क पनि लागिसक्यो होला तपाईँहरूलाई यो हेर्दा हेर्दा यो सिन है। हजुरहरूलाई वाक्क लाग्यो भने म देखाउन छोड्दिनँ। मलाई चाहिँ यति हेर्दा त मलाई वाक्क लागेको छैन भने हजुरहरूलाई म कहिले काहीँ त देखाउँछु। साथीहरू कस्तो रमाइलो छ हेर्नु त, यो हेर्दाखेरि आफ्नो पीडा पनि कम भएको फिल हुन्छ। कस्तो आनन्द। माथि सोल्ला वरिपरि तमर खोला पर देखिरहेछ। म आउँदा आउँदा आधी बाटो भइसक्यो साथीहरू, ठ्याक्कै आधी बाटो आइपुगेँ। साथीहरू 5:30 भइसक्यो, थोरै 5:30 क्रस भएको छ। हेर्नु सक्नुहुन्छ यो पानी फेरि बौलाएर आइसकेको छ। पानी यति ठुलो पर्दैछ है, यस्तो गडाङ गुडुङ। मैले मोबाइल पनि चलाएको थिइनँ, भर्खर चलाएको, बत्ती पनि गएको थियो, भर्खर बत्ती पनि आयो। साथीहरू पेट दुखेर यस्तो सुतेछु, औषधि खाएर सुतेको। यहाँ दुध तताउँदैछु, दुध र थोरै केही खानु पऱ्यो भनेर। साथीहरू अब खाना पकाउँछु, के गर्छु मलाई थाहा छैन, के के पकाउँछु भन्ने पनि थाहा छैन। पेट दुख्नु सुरु भइहाल्छ उठेपछि। चिया चाहिँ म खाँदिनँ, म दुध मात्रै खान्छु। चियाले झन् गडबड बनाउँछ, एसिडिटी बढाउँछ।